सभाले आगामी आर्थिक वर्ष 2083-84 का लागि प्रदेश सरकारले ल्याएको 40 अर्ब 44 करोड 98 लाख रुपियाँको बजेट बुधबार पारित गरेको छ। बजेटका केही प्रावधानप्रति सत्तारूढ दलभित्रै असन्तुष्टि देखिएपछि नेकपा एमाले र नेपाली काङ्ग्रेसले आफ्ना सांसदलाई पक्षमा मतदान गर्न व्हिप जारी गरेका थिए। मुख्यमन्त्री र मन्त्रीका निर्वाचन क्षेत्रमा बजेट केन्द्रित भएको भन्दै सत्तापक्षकै सांसदले विरोध जनाएका थिए। सरकारले विभिन्न मन्त्रालयबाट 1 अर्ब रुपियाँ कटौती गर्ने प्रतिबद्धता जनाएपछि विवाद साम्य भएको थियो। पारित बजेटमा चालुतर्फ 13 अर्ब 97 करोड र पुँजीगततर्फ 20 अर्ब 75 करोड रुपियाँ विनियोजन गरिएको छ।
सुविधा सम्पन्न भौतिक पूर्वाधार, अत्याधुनिक उपकरण, अनुभवी तथा दक्ष चिकित्सकहरूको टोली। नेपालमै पहिलो पटक न्युरो सर्जरी सेवा सुचारू गर्नुहुने प्रोफेसर डाक्टर उपेन्द्र देवकोटासँग लामो समयसम्म काम गर्नुभई नाम कमाउन सफल डाक्टर पङ्कज राज नेपालको सेवा अब आर्या न्युरोमा। हजुर, न्युरो सम्बन्धी सम्पूर्ण उपचारका लागि एक बिरामी मैत्री अस्पताल, आर्या न्युरो हस्पिटल, कञ्चनबारी, विराटनगर।
मनसुन सक्रिय भएसँगै मोरङका खोला किनारका बस्तीमा बाढीको त्रास बढेको छ। गत वर्ष बाढी र डुबानबाट 1200 भन्दा बढी परिवार प्रभावित भएका थिए भने 3 जनाले ज्यान गुमाएका थिए। यस वर्ष स्थानीय तह र जिल्ला प्रशासनले पूर्व तयारीलाई तीव्र बनाएका छन्। विराटनगर महानगरले 1 करोड 20 लाख रुपियाँ विनियोजन गरी नाला सफाई, पूर्व सूचना प्रणाली जडान तथा उद्धार सामग्री तयारी गरेको छ। जहदा गाउँपालिकाले पनि विपद कोषमा 30 लाख रुपियाँ छुट्याएर राहत सामग्री र आश्रयस्थलको व्यवस्था गरेको छ। जिल्ला विपद व्यवस्थापन समितिले सेना, प्रहरी र रेडक्रससँग समन्वय गरी उद्धार योजना तयार पारेको छ। सरोकारवालाले समयमै सूचना, सतर्कता र प्रभावकारी समन्वयले क्षति न्यूनीकरण गर्न सकिने बताएका छन्। प्रदेश खेलकुद विकास बोर्ड कोशीले 100 भन्दा बढी खेलाडी, प्रशिक्षक, खेलकर्मी र खेल पत्रकारलाई बुधबार विराटनगरमा नगदसहित सम्मान गरेको छ। अन्तर्राष्ट्रिय तथा राष्ट्रिय प्रतियोगितामा पदक जित्ने खेलाडीलाई पदक र प्रतियोगिताको स्तर अनुसार पुरस्कार प्रदान गरिएको हो। प्रथम दृष्टिविहीन महिला क्रिकेट प्रतियोगिताकी प्रतिभा राई र सुनिता भुजेलले जनही 1 लाख रुपियाँ प्राप्त गरे। एसियाली युथ पारा गेम्समा रजत जितेका स्वीकृत नेउपानेलाई 50,000 रुपियाँ सहित सम्मान गरियो। 13 अग्रज खेलकर्मी तथा 5 खेल पत्रकारलाई पनि नगद सहित सम्मान गरिएको बोर्डका सदस्य सचिव विप्लव घोषले जानकारी दिए। सम्मान पत्र र पुरस्कार सामाजिक विकास मन्त्री रामप्रसाद मेहता लगायतले हस्तान्तरण गरेका थिए।